बुझ्नुभयो नि?
तपाईँलाई लाग्छ उहाँ ज्योतिषी पनि हुनुहुन्छ कि क्या हो?
100% उहाँले जतिखेर भन्नुहुन्छ नि म चाहिँ यस्तो भन्नु, उहाँले आफै बोलिराख्नु भएको हुन्छ त, वास्तवमै हो नै जस्तो लाग्छ। कतिपय कुराहरू त जति बेला पनि भेट्न जान सक्छु, उहाँ चाहिँ घरमा चाहिँ हुनु पर्यो, चाहेको खण्डमा भेट्न सकिन्छ।
कहिलेकाहीँ कुरा हुँदाखेरि चाहिँ कस्तो खालको कुरा हुन्छ तपाईँसँग?
ल के छ भान्जी, ल एकदम राम्रोसँग के गर्दैछौ अहिले यताउता भनेर गरेर बोल्नुहुन्छ।
बोल्नुहुन्छ।
हजुर
तपाईँले चिनेसम्म चाहिँ दुर्गा प्रसाईज्यू कस्तो लाग्छ तपाईँलाई? बाहिरको मान्छेले त यस्तो भन्छन् भन्ने त तपाईँले भनिहाल्नुभयो होइन, तपाईँको मनबाट कस्तो लाग्छ उहाँको कामप्रति होइन, लगनशीलता भनौँ अथवा मेडिकल व्यवसायी पनि हुनुहुन्छ उहाँ होइन, अब कहिलेकाहीँ विदेशमा अलपत्र परेको मान्छे
हजुर हजुर। रात दिन जाँड खाएर यसरी घरमा आउन लाज लाग्दैन? बच्चा बच्चीले के सिक्छन्? कतिचोटि सम्झाउने हो तपाईँलाई? आइन्दा यसरी जाँड खाएर चाहिँ दिदीको घर भनेर गरेर तपाईँले सम्झेर आउनु पर्दैन, बुझ्नुभयो नि? तपाईँले गर्दाखेरि यो सारा गाउँ गनाइसकेको छ। हामीलाई यो अवस्थामा तपाईँलाई देख्नु छैन मामा। यदि सुध्रिनुहुन्छ भने तपाईँ जाँड रक्सी नखाइकन चाहिँ दिदीको घर सम्झेर आउनुहोस्, होइन भने आइन्दा यो जाँड खाएको मुख हाम्रो घरमा टेक्ने होइन, बुझ्नुभयो?
भनेको उहाँ दुर्गा प्रसाई हुनुहुन्छ?
म पनि सदस्यमा उठेको छु। सबैजनाले राम्रो व्यक्ति, राम्रो प्यानल छुट्याएर भोट दिनुहोस् ताकि कलाकार सङ्घको संरक्षण होस्, सदैव कलाकार सङ्घ चाहिँ एकदम उच्च स्थानमा पुगोस्, सबैको भलो गर्न सकोस्, दिन भनौँ दुखीहरूलाई, दुखी कलाकारहरूको चाहिँ सपोर्ट गर्न सकोस्, त्यो स्थानमा चाहिँ एउटा सङ्घ पुर्याउन सकौँ। एउटा जिम्मेवारी चाहिँ दीपक श्रेष्ठ समथिङ दिप डाइरेक्सन उहाँले गर्नुभएको थियो, त्यसमा उत्तम केसी दाई पनि हुनुहुन्छ, भन्नै सकिनँ समथिङ के हो, उहाँसँगै काम गरेको थिएँ मैले। त्यो भएर अब आफ्नै आफ्नै हिसाबले कुरा गर्ने हो भने त म त विराज दाईलाई हेर्न भन्नु परेको मान्छे हुनुहुन्छ, तर मैले भन्न सकिरहेको छैन। उहाँलाई कसैले यो कुरा लगेर भनिदियो भने म उहाँसँग बिहे गर्न तयार हुन्थेँ।
त्यो होइन नि, कसैलाई तपाईँले दर्शकबिन नमस्कार, म सुरज पराजुली विशेष संवाद गर्नको लागि विशेष पाहुना हुनुहुन्छ, सामना सिटौला हुनुहुन्छ र उहाँको चाहिँ विशेष गरी अहिले पछिल्लो समयमा निकै चर्चित चर्चित सिरियलहरू पनि आइरहेको छ। उहाँ विशेष गरी कलाकारिता क्षेत्रमा लामो समयदेखि सक्रियता जनाइराख्नु भएको छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much Suraj sir, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? हिजो आज केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ?
हिजो आज म सिरियलमै व्यस्त छु। अहिले मेरो सिरियलहरू पिके भाइन्स म्याकुरी, हाम्रो पवन खतिवडा भाइको सिरियल गरिरहेको छु, र एउटा रचनाको गोपी भन्ने गरिरहेको छु, एउटा 10 भाग जति सम्झौता हाम्रो विजय मगर सरको सिरियल त्यो गरिरहेको छु। यसरी नै गरिरहेको छु क्रमशः।
चलिरहेको छ जिन्दगी।
हजुर।
बालबच्चाहरू पनि दुईजना कि तिनजना छ होइन हजुरको त?
बाबु नानी दुईजना छन्।
बाबु नानी हुनुहुन्छ। कति कतिमा पढिराख्नु भएको छ अहिले?
बाबु 8 क्लासमा गयो, नानी 3 क्लासमा, सानो छिन अलि।
तर एउटा कुरो मैले थाहा पाएसम्म श्रीमान र श्रीमतीको बिचमा धेरै माया मोह छ अरे भन्ने सुनेको थिएँ हो। कतै कतै तपाईँको श्रीमानले पछि यो भिडियो हेरेर हाँस्नु पनि हुन्छ होला।
हजुर हजुर, जे होस् अब सबैले देख्ने नजरमा चाहिँ जे होस् एकदम राम्रो जोडी, खुसी भएको जोडी भनेर भन्नुहुन्छ। अब एक पहिलो कुरो त म आफै सन्तुष्ट छु होइन, त्यही हो, खुसी छौँ, सबैले मन पराउनु भएको छ।
के भन्नुहुन्छ श्रीमानले चाहिँ तपाईँलाई घर परिवारबाट कतिको यसमा सहायता गर्नुहुन्छ यो क्षेत्रमा चाहिँ?
अब म त धेरै वर्ष भयो नि त यसमा लागेको, यो क्षेत्रमा होइन। उहाँले सबै कुरा थाहा पाएरै, मतलब अब फिल्म लाइनमा लागेको थाहा पाएरै फ्यामिलीहरू सबैले उहाँको एकदम फुल्ली सपोर्ट छ। मलाई त फ्यामिलीबाटै सपोर्ट छ।
फ्यामिलीबाट सपोर्ट छ।
हजुर हजुर।
नानी बाबुहरूले कहिलेकाहीँ सिरियल हेर्नुहुन्छ होला तपाईँले खेल्नुभएको होइन, के भन्नुहुन्छ उहाँहरूले त्यो बेला?
मेरो बच्चाहरूलाई नै लगेर खेलाएको छु मैले।
ए भनेको तपाईँको बच्चाहरूलाई पनि कलाकारै बनाइसक्नुभयो।
मेरो हजुर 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 हजुर। मेरो बाबु चाहिँ जे होस् अब त्यो एक खालको गुणमै भएर पनि होला नि त, वान टेकभन्दा सेकेन्ड टेक लिनै परेन, मेरो बाबुले खेलेको थियो होइन। अब उनीहरूको पढाइ पनि एकदम राम्रो छ, त्यो कारणले मैले कन्टिन्यू लिएर चाहिँ हिँडेको छुइनँ। खेलाउनु पर्दा र डिमान्ड अनुसार भयो भनेदेखि गएर खेलेको छन् बाबुहरूले, जे होस् राम्रो पनि गर्छन् स्कुलमा पनि।
श्रीमानले पनि खेल्नु भएको छ छैन श्रीमानले?
उहाँलाई पनि मन, उहाँलाई चाहिँ कस्तो भने कलाकारिता भन्दा पनि उहाँ चाहिँ अलिकति राजनीतिप्रति अलिकति चासो राख्ने भएको हुनाले कलाकारमा जाउँ न त, जस मैले गरेको ठाउँमा यसो जाउँ भनेर भन्दा होइन, तिम्रो आफ्नो फिल्ड हो, तिमीलाई धेरै वर्षको एक्सपिरियन्स छ भन्नुहुन्छ। अब खासै खेल्ने चासो चाहिँ लिनु भएको छैन। उहाँलाई टोटल्ली पोलिटिक्समा चाहिँ एकदम इन्ट्रेस्ट छ, बुझ्नुहुन्छ, धेरै कुराहरू बुझ्नु भएको छ।
अब अहिले चुनाव पनि आइरहेको छ, नेपाल चलचित्र कलाकार सङ्घको चुनाव आइरहेछ होइन, तपाईँ पनि यसमा सहभागिता जनाउँदै हुनुहुन्छ यसपालि?
हजुर हजुर, म पनि सदस्यमा उठेको छु। यहाँ फेरि कस्तो रहेछ भनेदेखि एक कार्यकाल चाहिँ सदस्य लिनै पर्ने भएको हुनाले अब बिचमा धेरैचोटि चुनाव भयो हो नि त। अब म चाहिँ समयको उसले अब एउटा घर परिवारको जिम्मेवारी भएको हुनाले यसमा अलिक टाइम दिन सकेको थिइनँ। अब चाहिँ ल न त यत्रो वर्षको एक्सपिरियन्स हो, यसलाई अब यसमा मैले जानुपर्छ भन्ने सोचेर यसपालि सदस्यमा उठेको छु।
अब तपाईँले सिरियलहरू गरिराख्नु भएको छ होइन, विभिन्न ठाउँमा काम पनि गरिराख्नु भएको छ फिल्महरूमा होइन।
हजुर हजुर
अब फेरि पछि गएर जितेर कसरी तपाईँले कलाकारहरूको हकहितको लागि चाहिँ लड्न सक्नुहुन्छ त? कसरी उहाँहरूलाई सजीकरण गर्न सक्नुहुन्छ होला त? फेरि आफ्नो काम त छँदैछ, त्यस पश्चात जुन अर्को काम भनेपछि त अलिक गाह्रो हुँदैन?
हजुर हजुर। मतलब के यो चुनावमा जितेर
चुनावमा बाइचान्स तपाईँले पछि गएर जितेर कसरी चाहिँ तपाईँले कलाकारहरूको हकहितको लागि चाहिँ सजीकरण गरिदिनुहुन्छ, त्यो तपाईँले के सोच्नु भएको छ?
धेरै रहेछ। मैले पनि जति यता काम गरेँ नि, आफूले काम गर्दाखेरिको छुट्टै भयो। यो 20 दिनको जुन यो चुनावी माहौलमा म लागेँ नि, धेरै कुराहरूको कमी कमजोरी भएको रहेछ सङ्घभित्र। अब जस्तै यो रिन्यू गर्नेदेखि लिएर कामकै पारिश्रमिकहरू नपाउनेदेखि लिएर यति धेरै कुराहरूको कमजोरी रहेछ होइन। अब त्यहाँ त्यो ठाउँमा पुगेर गर्नुपर्ने कामहरू धेरै देखेँ कि मैले। जति मैले यो 30 वर्षको एक्सपिरियन्स मैले यो फिल्म लाइनमा भोगेको थिएँ नि, मैले यो 20 दिनमा त्यहाँ गएर बुझेँ कि त्यहाँभित्रको राजनीति होइन, हरेक कुराहरू राजनीति।
त्यहाँ
हामीलाई त हाम्रो पालामा यस्तो थियो कि 3टा फिल्म गर्दाखेरि हामीले कार्ड पाउँथ्यौँ।
हो
त्यो कार्ड कतिखेर 3टा फिल्म पुग्छ र त्यो कार्ड बनाऊ भन्ने जुन हामीसँग जोस जाँगर थियो नि, यहाँ त वरिष्ठ वरिष्ठहरूदेखि लिएर गएर कसैले पनि कार्ड बनाउनु भएको रहेनछ कि। अब अहिले यो चुनाव हुँदै गर्दाखेरि जति पनि भोटरहरू हुनुहुन्छ नि, हाम्रो पालादेखि मैले चिनेकोहरू त लगभग कतिको त त्यो कार्डै छैन कि, कार्डै छैन। अब बरु यो नयाँ पुस्ताहरूलाई चाहिँ कतिले त अब भोटकै लागि पनि पहिला पहिला चाहिँ यो कार्ड बनाइदिने सिस्टम रहेछ होइन।
हो हो।
अनि जुन लिगल तरिकाले एउटा कलाकार बनेर गएको मान्छेको चाहिँ कार्डै छैन। अहिले सङ्घमा पनि त्यही भइरहेछ कि हामी एकदम कलाकारै हो भनेर पङ्क्चुअल चिनिएका मान्छेहरूले पनि कार्ड पाएको छैन। अब भित्रभित्रै अब के सेटिङ हो कस्तो हो, कार्ड बनाएर हिँड्ने गर्नेलाई चाहिँ न हामीलाई चिन्छौँ न उहाँहरूले हामीलाई चिन्नुहुन्छ कि। त्यो एक खालको चाहिँ प्रविधि देखेँ मैले होइन। साँच्चीकै कलाकार हो भनेदेखि त आफैलाई पनि भित्रैबाट ऊर्जा आउँछ नि त, मैले कार्ड बनाउनुपर्छ, म यो सङ्घको एउटा भोटर हुँ, मैले भोट हालेर गएर जिताउनुपर्छ भन्ने त कलाकारको दायित्व हो नि त। त्यो चाहिँ मैले देखिनँ होइन। अब जितिसकेर सबै कुरा हामी सदस्यको लागु हुन्छ भन्ने त होइन, तर पनि हाम्रो पनि त केही सजेस्ट, हाम्रा पनि त केही कुराहरू त लागु होला नि त।
यसो भन्दै गर्दा तपाईँको चाहिँ यसपालि सदस्यबाट उठ्नु भएको छ नि, उम्मेदवारी दिँदै गर्दा के छ तपाईँको यसपालिको एजेन्डा के छ?
हजुर हजुर,
कलाकारहरूको लागि हकहितको लागि के छ एजेन्डा?
त्यही हो। हेर्नुहोस्, अब भने त हामी त सदस्यबाट हो, अब हामीले पनि फलो गर्ने भनेको माथिल्लो उसलाई नै हो होइन। जो उठ्नु भएको छ अध्यक्ष भएर, म चाहिँ यता उत्तम केसी दाईको प्यानलबाट उठेको छु। त्यो कलाकार सङ्घभित्र पनि अब दुईवटा प्यानल, दुई पक्ष बिचै त हुन्छ होइन। लड्ने भनेको त दुई पक्ष नै हुन्छ नि कलाकारै भयो भने। अब उता सबिन श्रेष्ठ प्यानल र यता उत्तम केसी प्यानल दुईवटा छ, म चाहिँ त्यो प्यानलबाट उठेको छु। अब अग्रजहरूलाई सम्मान हो मेरो चाहिँ। मैले 30 वर्ष यो फिल्डमा बिताएँ भने नि, त्यही भएर मैले चाहिँ एउटा सिनियरिटीकै हिसाबले चाहिँ सिनियरतिर म लागेँ। एउटा सबै सोसाइटीले नै संरक्षण गरेर जानुपर्छ, हाम्रो संस्थालाई बचाउनुपर्छ, संस्थालाई मर्न दिनु हुँदैन भनेको आधारले र मेरो चिनजान पनि सिनियरदेखि नै भएको हुनाले चाहिँ मैले त्यो प्यानल रोजेँ होइन। एउटा मेरो अरू केही होइन, मैले चाहिँ संस्था जोगाउनुपर्छ, संस्थालाई मरेर जान दिनु हुँदैन, कतिपय गर्न नसकेका कामहरू अब जानेले गर्नुपर्छ होइन। जस्तै तपाईँ आफै भन्नुहोस् न, कुनै कलाकारहरूको मृत्यु भयो भने होइन, मृत्यु भयो भने त्यहाँ एउटा लास उठाउन नपाउने अवस्था हुन्छ भनेदेखि, तर यो कुरा चाहिँ कलाकारहरूले पनि सोच्नुपर्छ। किनभने कलाकारहरू आफूले काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ संस्था बचाउनेतिर नलाग्ने, अनि जब उहाँहरूलाई गाह्रो पर्छ अनि संस्थाले हामीलाई केही गरेन त्यो भन्ने होइन। आफ्नो कार्यकालमा पनि आफूले गर्न सक्ने बेलामा पनि संस्थालाई सहयोग गर्नु पर्यो नि त, इभन कार्ड बनाउनु पर्यो, त्यहाँ हरेक कुरा परेका बेलामा आफूले पनि संस्थालाई गर्ने हो होइन, अनि न भोलि संस्थाले गर्छ। त्यो धेरै कुराहरू मैले बुझेँ होइन। अब जितेर जाने।
तपाईँले अलिकति अघिदेखि भन्दै गर्नुभएको छ सिनियरिटी सिनियरिटी भन्नुभयो, भन्न मिल्छ उमेर कति पुग्नुभयो हजुर?
हजुर, म यो फिल्डमा लागेको म हिजो आजका, तपाईँ अब आफै विचार गर्नुहोस्, हिजो आजका कुरा कहिलेदेखि चलेको हो, त्यो हिजो आजका कुरादेखि आएको हो म।
हिजो आजको कुरा त 2050 सालमा पनि हेरेको थिएँ मैले, जतिखेर म आफै फुच्चे थिएँ।
मैले चाहिँ जस HIV सम्बन्धी त्यतिखेरको त्यो हाम्रो जुन टपिक्स निकालेको थियो नि, त्यसले अवार्ड पनि पाएको थियो।
त्यहाँदेखि मैले स्टार्ट गरेको हुँ होइन। अब त्योभन्दा अगाडि मैले एउटा डकुमेन्ट्री पनि यस्तो थियो ल, म एकदम खोलेर दिल खोलेरै भन्छु, त्यहाँको त्यतिखेरको हाम्रो पालामा कस्तो थियो भनेदेखि 3 एपिसोडसम्म खेल्नेलाई पैसै दिइँदैन थियो त्यो बेलामा।
कति कति भाग खेल्नुभयो तपाईँले हिजो आजको कुरामा? ए त्यो बेलामा?
अनि 3 एपिसोडदेखि उता प्राय प्राय कलाकारलाई खेलाइँदैन थियो। यो कुरा एकदम 100% छ।
ए
जबकि सन्तोष पन्त दाईको सिरियलमा खेल्न जाने मान्छेहरूको तल चक्रपथसम्म लाइन हुन्थ्यो। उहाँले त यसरी चुज गर्दै हिँड्नुहुन्थ्यो कि फलानु फलानु फलानु, पुरा राजा सवारी भयो जस्तो त्यतिखेरको उहाँको क्रेज थियो होइन।
हो।
अनि 3 भागदेखि खेलाउनुहुन्न थियो, 3 भागसम्म कसैलाई पैसै दिनुहुन्न थियो। भनेपछि म चाहिँ टोटल्ली एउटा फ्यामिलियर हिसाबले गएको थिएँ म चाहिँ होइन। र मैले 5-6 भाग जति कति खेलेको छु त्यसमा।
अब म अलिकति यता सिनेमा क्षेत्रमा आएँ होइन, सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ यहाँले?
हजुर। अहिले त अब बिचमा धेरै ग्यापै भएको हो होइन। एउटा दुईवटा फिल्म यो पछिल्लो समयमा एउटा दुईवटा फिल्म हेरेँ मैले। अब पहिले बाह्र गाउँ पनि हेरेको थिएँ होइन, बाह्र गाउँ हेरेँ।
भन्नुपर्दा बाह्र गाउँ हेर्नुभयो। बाह्र गाउँमा को मन पर्यो तपाईँलाई? समीर भट्ट मन पर्यो कि विराज भट्ट मन पर्यो? अभिनयको हिसाबले भनौँ अथवा बुवा छोराको हिसाबले?
त्योभन्दा पनि अब छोरा त अब बाउकै नामबाट छोराको नाम आएको हो होइन। मैले विराज दाईसँगै फिल्म खेलेको छु।
कुनमा?
दीपक श्रेष्ठ समथिङ दिप डाइरेक्सन उहाँले गर्नुभएको थियो, त्यसमा उत्तम केसी दाई पनि हुनुहुन्छ, भन्नै सकिनँ समथिङ के हो, उहाँसँगै काम गरेको थिएँ मैले। त्यो भएर अब आफ्नै आफ्नै हिसाबले कुरा गर्ने हो भने त म त विराज दाईलाई हेर्न भनेर गएको हो। समीर
अब तपाईँले विराज दाई त भनिहाल्नुभयो, निखिल उप्रेती कतिको मनपर्छ यहाँलाई?
निखिल उप्रेतीसँग पनि मैले घायलमा खेलेको छु, यति राम्रो रोल छ।
घायल भनेको हाम्रो प्रमोदीप जी, प्रमोदीप जेनी कुमार हो, तर प्रेसमा प्रमोदीप पनि हुनुहुन्छ।
होइन, हाम्रो जेनी कुँवरले बनाएको घायलमा प्रमोददीप पनि हुनुहुन्छ हो।
हो।
त्यही भएर उहाँसँगको टेक हुँदाखेरि उहाँलाई पनि सायद मेमोरी हुन्छ होला, यस्तो मट्टीतेल खन्याएर चाहिँ आगो लाउने सिन थियो। त्यो सिनमा निखिल दाईले अब बाई मिस्टेक 2-3 खेप टेक लिँदाखेरि धेरैचोटि सरी ल भन्नुभएको थियो होइन, सरी ल भन्नुभएको थियो।
ए
उहाँसँगै टच भएर खेलेको छु कि मैले।
अब दुईजनामा कम्पेयर गर्दा को मनपर्छ, विराज भट्ट कि निखिल उप्रेती यहाँलाई?
अब त्यस्तो धेरै मूल्याङ्कन नै गरेर चाहिँ को मनपर्छ भन्दा पनि अब दुवैजना स्टार हो, चलेको हुनुभएको हो होइन।
होइन, दुईजना मध्ये एकजना छान्नु पऱ्यो भने एक्सन विधाबाट, किनकि दुईजनाको एक्सन फरक छ, एकजनाको मुडे बल टाइपको छ भने एकजनाको स्टन फिनिसिङ देखिन्छ होइन, दुईजना मध्ये को मनपर्छ भन्नु खोजेको अभिनयको हिसाबले भन्नुहोस्, अभिनयको हिसाबले।
हजुर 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 हजुर। अब त्यत्रो छुट्याउन होइन, त्यत्रो छुट्याउन सक्ने लेभलको त पक्कै पनि म होइन होइन। अब त्यही पनि होइन, मान्छेले अब सरस्वती भन्दाखेरि त्यतिखेरको एकदम फाइट हरेक कुरा, अब त्यो भनौँ सात तलादेखि होइन त्यहाँबाट हाम फालेको भन्दाखेरि जति हजुर जति नाम चलेको थियो होइन।
त्यही पनि अनुमानित आफूलाई त मनपर्छ नि त कुनै कुनै पिन्जडा फिल्मबाट
तर हल्का गफ उहाँसँगको एट्याचमेन्ट हुँदाखेरि चाहिँ मैले चाहिँ निखिल उप्रेतीलाई नै मान्छु।
निखिल उप्रेती मनपर्छ होइन।
हजुर हजुर हजुर।
करिश्मा मानन्धरजीको चाहिँ फिल्म हेर्नु भएको छैन?
करिश्मा दिदीसँग पनि फिल्म हेर्ने भन्दा पनि उहाँसँगै काम गरेको छु मैले होइन।
ए काम पनि गरिसक्नु
हाम्रो दिनेश डिसी दाईले बनाउनु भएको थियो नि, कस्तो नाम बिर्सेँ त अहिले फेरि,
ए कुन चाहिँ हो मैले अलिक बिर्सेँ त्यो पनि।
के फिल्म कस्तो बिर्सेँ।
ल ठिक छ, एबिसिडी भनौँ न, एबिसिडी एबिसिडी एबिसिडी।
हजुर हजुर, दिनेश दाईको डाइरेक्सनमा बनेको, उहाँसँगै काम गरेको छु। गीतमा हामी सँगै थियौँ होइन। दिदीको त अब घरमै जाने आउने, अब हरेक प्रोग्रामहरू हुँदाखेरि दिदीसँग भन्दा पनि हाम्रो विनोद दाईसँग चाहिँ हामीले धेरै गाई जात्रा गर्दाखेरि प्रायः उहाँहरूकै स्टुडियोमा गर्थ्यौँ। त्यही भएर विनोद दाई एकदम फ्यामिलियर रिलेसन जस्तो के विनोद दाईसँग चाहिँ हामीले धेरै त्यहाँ कार्यक्रम गरेको हुनाले ढुकढुकी होइन।
ए ढुकढुकी भन्नुभयो होला तपाईँले सिनेमा,
दिनेश डिसी दाईको कस्तो नामै बिर्सेँ त नि।
ठ्याक्कै एबिसिडी भनौँ न ल, जियो भयो नि नाम आएन यो बेलामा।
हजुर, हाम्रो गजित विष्टले खेलेको कि निशा अधिकारी, माहेजबार कस्तो सरी दिनेश दाईको डाइरेक्सनमा यस्तो फिल्म गरेँ, नामै लिनलाई टाइम लाग्यो।
ए माइजबार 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 माइजबार
माहेजबार सँगै काम गरेको।
माइजबार। तपाईँलाई विशेष गरी सिनेमा क्षेत्रमा चाहिँ के मनपर्छ? कुन विधा चाहिँ एकदमै राम्रो लाग्छ? फाइटको विधा कि डान्सको विधा कि कमेडी विधा कि अथवा भनौँ सिरियस विधा?
अब म आफूलाई के विधा मनपर्छ भनेर मैले जिन्दगीमा त्यो फिल्ममा त्यसरी काम गर्नै पाइनँ एक त है।
होइन, आफूलाई चाहिँ जस्तो सिनेमा हेर्दाखेरि चाहिँ जाँदाखेरि तपाईँले स्टार कास्ट हेरेर जानुहुन्छ कि तपाईँ आफै एज अ कलाकार भएको नाताले ओहो त्यहाँ त रोना धोना राम्रो छ, मन छुने फिल्म छ भनेर जानुहुन्छ कि अथवा भनौँ होइन ए म त्यहाँ हाँस्न मन छ, कमेडी छ, एक्सन छ भनेर जानुहुन्छ?
हजुर हजुर, होइन प्रायः फिल्महरू बनाउँदाखेरि सबै मिक्स म्याक्सै हुन्छ होइन। अहिले पछिल्लो समय जस्तै परान फिल्म बन्यो नि, कति सेन्टिमेन्टल, कति रोना धोना, साँच्चीकै रोएको पनि थिएँ कि म, त्यो एक खालको शब्द, एक खालको टची शब्दहरू होइन, सिरियसली भएको गरेको होइन। अब अहिलेका यङ जेनेरेसनहरूलाई जस्तै फाइट मनपर्छ वाउ भन्ने त्यो टाइप चाहिँ होइन, एकदमै फ्यामिलियर होस्, एकदमै टची होस्, हामीले चाहने त्यस्तै नै हो। हामीले आफूले गर्न पाउँदाखेरि पनि सिरियस टाइपको त्यस्तै नै खोज्छौँ हामी प्रायः लेडिजहरूले। एकदम फाइट साइट यस्ता उस्ता खोज्ने भनेको त केटाहरूको स्वभावमा पर्छ त्यो चाहिँ होइन। म चाहिँ एकदम टिपिकल फ्यामिली, एकदम रोना धोना त्यस्तो भए चाहिँ म आफू पनि गर्ने त्यही क्यारेक्टर हो होइन। मलाई चाहिँ त्यस्तो मनपर्छ होइन।
फाइट मन पर्दैन तपाईँलाई सिनेमामा?
अब वाउ भनेर गरेर एकदम हुर्रे त गरिन्छ नि, आयो वाउ भनेर बाह्र गाउँमा हामीले नै हो ताली बजाएको पनि होइन। मन नपर्ने चाहिँ होइन, तर मतलब मन आफूलाई चाहिँ के कुराले छुन्छ भन्ने कुरा हो कि।
ए ए लभ स्टोरी फिल्म चाहिँ कतिको मनपर्छ यहाँलाई?
लभ स्टोरी फिल्म चलेकै यो लभ स्टोरीले त हो नि।
हो?
लभ स्टोरी नभइकन सबै फाइटले मात्रै पनि चल्दैन हो, सबै रोना धोनाले पनि चल्दैन। लभ स्टोरी त एकदम सबैभन्दा महत्त्वपूर्ण लभ स्टोरी नै हो। योदेखि पछाडि के हुन्छ भन्ने मान्छे क्युरिसिटी हुन्छ नि, त्यो भनेको लभ स्टोरी नै हो।
तपाईँको श्रीमानले चाहिँ तपाईँलाई पहिला होइन प्रेम प्रस्ताव राख्नुभयो कि तपाईँले राख्नुभयो?
हजुर, हाम्रो चाहिँ एकदम अलिकति फ्यामिलीभित्रै हो, फ्यामिली रिलेसनभित्रै हो।
ए ए
उहाँको दिदी र मेरो दिदी चाहिँ देउरानी जेठानी, म दाईको साली, उहाँ भाइको सालो, फ्यामिलीभित्रै कुरा चलेको हुनाले चाहिँ
ए ए घरभित्रैबाट कुरा चलेर भएको हो कि एकले अर्कालाई मन पराएर?
घर यो चाहिँ कस्तो भने घरभित्रैबाट कुरा चलेको अनि हाम्रो लभ परेको।
ओहो, लभ चाहिँ कति वर्ष गर्नुभयो दुईजनाले?
हाम्रो फोनबाट मात्रै लभ हो। उहाँ कोरिया होइसिन्थ्यो होइन, अनि म नेपाल थिएँ।
ए कोरियामा।
अनि घरबाट कुरा चलिसकेपछि चाहिँ अनि हामी 6 महिना चाहिँ एकदम एकअर्का बिना बाँच्नै नसक्ने भएर 6 महिना पछाडि आएर बिहा भएको हाम्रो।
त्यो बेलामा जस्तो हुन्थ्यो नि, आकाशको तारा झारिदिन्छु होइन, खुनले त्यो कुखुराकै खुन लगाएर भए पनि लेटर लेख्ने सिस्टम होइन। त्यो बेलामा टेलिफोन पनि जो पाए त्यसको मोबाइलहरू हुँदैन, मोबाइलै हुँदैन, कर्डलेस हुन्थ्यो, तर त्यो पनि एकदम धनाढ्य व्यक्तिहरूसँग मात्रै हुन्थ्यो।
हुँदैन थियो, हजुर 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 हजुर
तपाईँहरू चाहिँ विशेष गरी फोनमा कुरा गर्नुहुन्छ कि चिठी आदान प्रदान गर्नुहुन्थ्यो? अथवा भनौँ त्यो बेलामा राजेश हमाल भनौँ अथवा विभिन्न हिरोहरूको पोस्ट कार्ड हुन्थ्यो क्या, 1 रुपियाँको एउटा पाउँथ्यो, पोस्ट कार्डमा पछाडि लेखेर चाहिँ एकले अर्काको भन्न खोजेको कुरोलाई चाहिँ त्यसरी उ गर्नुहुन्थ्यो।
हजुर हजुर। नै नै नै, हाम्रो त्यस्तो दुनियाँ यताउता भन्ने गर्ने भएन। अनलाइनको सिस्टममा पनि अब घरमै वाइफाई राखेर गएर त्यस्तो थिएन। मैले चाहिँ त्यो पेन ड्राइभबाट पाउँथ्यो नि, त्योबाट ल्यापटपमा राखेर गएर हामी अनलाइनमै कुरा गर्थ्यौँ, मेसेन्जरमै कुरा गर्थ्यौँ।
भनेको धेरै वर्ष त भएको रहन्छ।
धेरै वर्ष भयो, मैले 69मा, म अलिक ढिलै बिहा गरेको, छोरो त भर्खर 12 वर्षको छ त।
ए धेरै बेर भएको छैन।
69 सालमा मैले बिहा गरेको। तर गफ चाहिँ हामी एकदमै जस अलि लङ टाइमसम्म गर्थ्यौँ। बिचरा उहाँ त झन् म भन्नै पर्दैन नि, उहाँ मेरो श्रीमान त यति इनोसेन्ट हुनुहुन्छ, यति लगभग एकचोटि भेटेको मान्छेले मेरो इन्डस्ट्रीमै पनि सबैजनाले उहाँ त एकदम डिसेन्ट, उहाँ एकदम धेरै ज्ञानी भनेर एक दुई ठाउँमा जहाँ मसँग गइसो नि त्यो ठाउँमा चाहिँ उहाँको एकदम बयान भइहाल्छ।
दुईजना मध्ये गफाडी चाहिँ कसलाई लाग्छ? तपाईँ आफैलाई लाग्छ कि?
इभन म बसेकै, हामी बसेकै ठाउँमा पनि उहाँको एकदमै धेरै तारिफ हुन्छ।
कतै यो भिडियो उहाँले हेर्नुहुन्छ भनेर बयान गर्नुभएको त होइन नि?
नाइ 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 नाइ, यो त यस्तो कुरा त लुक्दै लुक्दैन नि, यस्तो कुरा त लुक्दै लुक्दैन। मलाई त जहाँ गए पनि मेरो श्रीमानको त यति बयान गर्न मन लाग्छ।
लुक्दैन। श्रीमानले तपाईँलाई अहिलेसम्म होइन, हुन त यो कुरो प्रश्न गर्न मलाई स्टुपिड भन्नु होला, गाली पनि गर्नुहुन्छ होला, कहिलेकाहीँ I love you शब्द प्रयोग गर्नु भएको छ कि छैन?
हजुर हजुर हजुर, हाम्रो त एक एक घन्टामा स्टेपै पछि हुन्छ यो कुरा त, यति मायालु गरेर बोल्छौँ हामी है। भन्दैछु त त्यहाँ हामी बसेकै ठाउँमा पनि मेरो आफ्नै दाई होइन, वरतिर परतिर छिमेकीले चाहिँ यसो घुमिफिरी गरेर ट्याक्क हामीलाई त्यहाँ बाटो अगाडि देख्नुभयो भने यो जोडी देखेर चाहिँ एकदम मलाई नै कस्तो आनन्द लाग्छ, खुसी लाग्छ, यस्तो हाँसिरहेको, जतिखेर पनि हाँसिरहेको, त्यो खालको पनि फिडब्याक पाएको छौँ हामीले।
तर मैले सुनेसम्म तपाईँले श्रीमानलाई चाहिँ धेरै गाली गर्नुहुन्छ अरे भन्नुहोस्, कता कता सुनेको, तर के कुरामा भन्नु न प्रश्न, दारी काट्नुहुन्न अरे हो?
नाइ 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 नाइ, के कुरामा? अब मैले आफै राख्नु भने हो त्यो दारी चाहिँ, त्यो दारी काट्यो भने नि अलिक फुच्चे जस्तो लाग्छ कि मलाई।
ए हो र? ल आज कुरो निस्क्यो है।
अनि मलाई दारी पालेको जे होस् अलिकति म्याच्योरपन देखियोस् होइन, अनि त्यो लागेर हो कि खास मैले नकाट्नु भने हो।
ए
मलाई हरेक दिन मेरो ससुरा बुवाले फोन गरेर हामी दुईजना सँगै बोल्यौँ भने त्यो दारी चाहिँ काट्न तैँले किन काटिनस् भन्नुहुन्छ कि बुवाले। अनि के
भनेको आज त कुरा निस्क्यो नि त, अब यो अन्तर्वार्ता उहाँले by chance by the way हेरिदिनु भयो भने चाहिँ तपाईँको रहेछ कमी कमजोरी त्यहाँनिर भन्ने थाहा भयो नि त।
हजुर ल होइन, उहाँले पहिला बाहिर बस्दाखेरि चाहिँ कपाल पाल्नु भएको थियो है, कपाल पाल्नु भएको थियो।
ए
अनि पछि जे सब विदेश छोडेर गएर आइसकेपछि चाहिँ कपाल चाहिँ मैले नै नपाल्नु भने कपाल काट्नु भयो होइन। अब दारी पाल्दा ठिकै मलाई राम्रै लाग्छ कि, राम्रो लागेर।
ल ठिक छ, अब यो कुरो भयो होइन, अलिकति यतापट्टि आऊँ।
तपाईँको श्रीमानको प्रेम चलिरहेको छ अरे, एउटा सिक्वेन्स है, अभिनयको पाटो रह्यो यो चाहिँ।
हजुर हजुर हजुर
तपाईँले चाहिँ आफ्नो श्रीमानले पनि तपाईँलाई मतलब तपाईँको यतिखेर विवाह भएको छैन, प्रेमी हुनुहुन्छ, प्रेमिका हुनुहुन्छ तपाईँ होइन, उहाँले तपाईँलाई बोल्न सक्नु भएको छैन, तपाईँले पनि उहाँलाई भन्न सकिराख्नु भएको छ।
हजुर हजुर।
अब अन्तिम अवस्थामा चाहिँ उहाँको चाहिँ कतै विवाह हुन लाग्छ, अब आज यसै भएन उसै भएन, म प्रेम गर्छु गर्छु भनेर चाहिँ आज म प्रपोज गर्छु भन्ने तपाईँको सिन रह्यो। त्यो तपाईँले अभिनय गरेर हाम्रो दर्शकलाई देखाइदिनुहोस् एउटा थोरै।
ल हो, मैले उहाँलाई प्रस्ताव राख्नु पर्यो। प्रस्ताव राखेको त फेरि बिहा गर्नलाई पनि मैले नै हो। फेरि त्यो यत्तिकै बोलेको थिएँ, त्यो कुरा विवाहमै परिणत भयो कि वास्तवमै भएको।
हो ल, त्यो फेरि आज फेरि प्रस्ताव राखिदिनुहोस् न त, एउटा अभिनय है यो चाहिँ, फेरि रियालिटी होइन, अभिनय हो यो चाहिँ।
हजुर हजुर हजुर। कसरी भन्ने अब यो चाहिँ होइन, मैले नै कसरी कुरा राखेको थिएँ भने नि।
तपाईँको विचार, डाइलेक्ट तपाईँले नै मिलाएर कसरी गर्नुहुन्छ अभिनय मार्फत चाहिँ?
हजुर हजुर। होइन, अब के गर्नु, मैले त्यतिखेर के त्यतिखेरकै समयलाई सोचेर भन्छु ल।
ल हुन्छ हुन्छ हुन्छ,
मैले फ्यामिलीमा गएर चाहिँ अब त बिहा गर्नुपर्छ, किन अब बिहा नगर्ने, अब यति वर्ष भयो भनेर कुरा आउँदाखेरि चाहिँ मैले चाहिँ के गर्नु दिदी, अब हजुर
होइन अभिनय फिलसँग जानुहोस् न, फिलसँग क्यामेरा अगाडि खिचिरहेको फिल दिनु न।
मलाई एकदमै मन परेको छ, मलाई एकजना मन परेको मान्छे हुनुहुन्छ, तर मैले भन्न सकिरहेको छैन। उहाँलाई कसैले यो कुरा लगेर भनिदियो भने म उहाँसँग बिहे गर्न तयार हुन्थेँ
त्यो होइन नि, कसैलाई तपाईँले कसैलाई भनिराख्नु भएको छैन, डाइरेक्ट तपाईँले चाहिँ
भने मैले सुन होइन, मतलब मैले त्यो कसैलाई भने है, उहाँबाट अलिकति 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 राम्रो रेस्पोन्स आयो भने न मैले त्यहाँदेखि पछाडि भन्ने हो। अनि म कति खुसी भएँ होला त है, उहाँसँग बिहा गर्ने भनेपछि मैले मन पराएको हो नि त। अब मैले उहाँलाई भन्नु पऱ्यो, उहाँलाई भेटेर भन्नु पऱ्यो।
Direct face to face.
मैले धेरै वर्ष अगाडिदेखि हजुरलाई हेरेको थिएँ, आज मनकै कुरा मेरो पुरा भएको छ। I love you, म आफै भन्छु हजुरलाई I love you.
ल ताली। ल एउटा अब अर्को एउटा चाहिँ तपाईँलाई छुच्ची क्यारेक्टर कतिको मनपर्छ सिनेमा अथवा सिरियलमा?
मलाई मनपर्ने क्यारेक्टर चाहिँ फेरि म जस्तो पनि गर्न सक्ने हो कि मैले।
विशेष गरी आज छुच्चीको पनि हेर्नु, तपाईँको त्यो जुन लभ टाइपको अभिनयको हामीले थोरै क्लिप्स त हेऱ्यौँ, अलिकति अब अलिकति हुन्छ नि त्यो छुच्ची टाइपको क्या, जस्तो एउटा क्यारेक्टर तपाईँलाई दिन्छु, उहाँ चाहिँ तपाईँको मामा हुनुहुन्छ मानिलिनु फर इक्जाम्पल होइन, तपाईँले उहाँले चाहिँ एउटा काम बिगारेर आउनुभयो, तपाईँले थोरै कडा भाषामा उहाँलाई अलिकति भनिदिनु पऱ्यो आफ्नो अभिनय।
हजुर, छुच्ची टाइपको मैले अहिले यो जुन मैले अहिले मेरो जुन सिरियल आउँदैछ नि सम्झौता भन्ने सिरियल, त्यसमा मैले एकदम छुच्ची माइजूको क्यारेक्टर गरेको छु।
हो त्यही छुच्ची माइजू होइन, छुच्ची भान्जी यतिखेर तपाईँ ल उहाँलाई चाहिँ
छुच्ची माइजूको क्यारेक्टर गरेको छु। छुच्ची भान्जी भन्दा पनि म माइजू नै भएँ। मैले मेरो श्रीमानलाई चाहिँ यसरी त्यो भनौँ न, अब मामाले चाहिँ एकदमै धेरै भान्जा भान्जीलाई माया गरिरहेको हो है, म चाहिँ भान्जा भान्जीको एकदमै एन्टी है। अनि त्यो खालको क्यारेक्टर मैले गरेको छु। 10 भागसम्म यो सुट भइसकेको छ।
कहिलेबाट आउँदैछ यो
त्यसमा टेलरहरू चाहिँ हालिराख्नु भएको छ उहाँहरूले। अब ट्याक्कै टाइम कहिलेदेखि सम्झौता, हाम्रो विजय मगर सरको सम्झौता भन्ने सिरियल अब चाँडै आउँदैछ।
नाम चाहिँ सिरियलको? सम्झौता।
यसमा चाहिँ मैले कस्तो भने मैले चाहिँ बुढोलाई एकदम मेरो अन्डरमा राखेको, बुढोले चाहिँ भान्जा भान्जीहरूलाई एकदमै धेरै माया गरेको, दिदीलाई।
ए बुढालाई तपाईँले अन्डरमा राखेको कस्तो खालको, रियालिटीमा पनि त्यस्तै छ कि के छ?
रियालिटीमा त 0 पोइन्ट पनि छैन। रियालिटीमा त्यो भयो भने लगभग मान्छेहरूले त्यस्तो कुराहरू लुकाउँछ होइन, तर जुन कुरा रियालिटी छ नि अनि त्यो एक्टिङ गर्न पनि मजा आउँछ कि वास्तविक आफ्नो रियल त्यो लाइफमा छ भने चाहिँ त्यो मान्छेले त्यो क्यारेक्टर गर्न हिचकिचाउँछ।
ए अँ,
मेरो लाइफमा त मायादेखि बढेर केही छैन र त्यो क्यारेक्टर
तर तपाईँलाई लाग्दैन पछि गएर दर्शकले फेरि गाली गर्ने हो कि जस्तो लाग्दैन धेरै छुच्चीको क्यारेक्टर गर्दा?
लाग्दैन मलाई होइन। यस्तो मैले त्यो पनि भने, अब हेर्नु म त मेरो भान्जा भान्जीहरूसँग यस्तो राम्रो एट्याचमेन्ट छ, मेरो आमाजु दिदीहरूसँग मेरो कति राम्रो छ। यो सिरियल हेऱ्यो भने त मलाई के भन्नुहुन्छ होला भन्दाखेरि सकेसम्म तपाईँलाई ढुङ्गा हानेको हामी हेर्न चाहन्छौँ भनेर सुटिङ गराउनु भएको छ होइन।
हो र?
मैले यसमा चाहिँ कस्तो छ भनेदेखि बुढोलाई थर्काउने के, थर्काउने भने के हो तिमी जहिले पनि दिदी भन्या छ, दिदी भन्या छ, भान्जा भान्जी भन्या छ, घरको चाहिँ कुनै जिम्मेवारी छैन।
ल थर्काइदिनुहोस् न त एकचोटि।
मैले भनिदिएको छु है, आजदेखि तिमी दिदी दिदी मात्रै भनेर हिँड्छौ भनेदेखि आजदेखि घर आउनु पर्दैन, म मेरो घर जसरी चलाउँछु बुझ्यौ होला नि मेरो कुरा टाइपको यस्तो खालको थर्काउने छ कि बुढालाई चाहिँ।
वा ल ठिक छ। अब तपाईँले यही कुरा छ नि, म अर्को एउटा डायलग दिन्छु, सेम अलिकति फरक छ होइन।
हजुर हजुर
जस्तो तपाईँलाई चाहिँ कुनै एकजना मान्छेले टेन्सन दिइरहेको छ होइन, अब त्यो चाहिँ तपाईँको घरभित्रको मान्छे, तपाईँको दिदीको चाहिँ भाइ हुनुहुन्छ, उहाँ चाहिँ अलिकति जाँड खाएर हिँड्नुहुन्छ क्या धेरै जसो होइन, फर इक्जाम्पल।
हजुर हजुर हजुर
अब उहाँ चाहिँ तपाईँको क्यारेक्टर हिसाबले चाहिँ मामा पर्नुभयो, मामाले धेरै जाँड खानुहुन्छ होइन, अब मामालाई कसरी तपाईँले कडा भाषामा बोल्नुहुन्छ, जाँड खानुहुन्छ अथवा मामा सुध्रिनुहोस् है तपाईँ यही तरिकाले जानु भने तपाईँलाई मान्छेले गाली गर्लान् कुट्लान्, म जिम्मेवारी छैन भन्ने टाइपको एउटा।
मेरो मामा। हजुर ओके ल।
ल है त, मामा उहाँ हुनुहुन्छ, हेरेर भनिदिनुहोस् न त। ल
के हो मामा, रात दिन जाँड खाएर यसरी घरमा आउन लाज लाग्दैन? बच्चा बच्चीले के सिक्छन्? कतिचोटि सम्झाउने हो तपाईँलाई? आइन्दा यसरी जाँड खाएर चाहिँ दिदीको घर भनेर गरेर तपाईँले सम्झेर आउनु पर्दैन, बुझ्नुभयो नि? तपाईँले गर्दाखेरि यो सारा गाउँ गनाइसकेको छ। हामीलाई यो अवस्थामा तपाईँलाई देख्नु छैन मामा। यदि सुध्रिनुहुन्छ भने तपाईँ जाँड रक्सी नखाइकन चाहिँ दिदीको घर सम्झेर आउनुहोस्, होइन भने आइन्दा यो जाँड खाएको मुख हाम्रो घरमा टेक्ने होइन, बुझ्नुभयो
भनेको उहाँ दुर्गा प्रसाई हुनुहुन्छ? मैले त दुर्गा प्रसाई सम्झेर भने हो।
भन्नुभएको होइन? सही हो, चाहे दुर्गा प्रसाई हो चाहे गणेश प्रसाई हो।
होइन, मैले चाहिँ मजाक, मैले ए मैले चाहिँ मजाक गरेँ है, फेरि मजाक गरेँ फेरि यो
गणेश प्रसाई पनि मेरो मामा हो होइन, उहाँ पनि आयरल्यान्डमा बस्नुहुन्छ, जे होस् होइन, केही छैन। मामा भन्ने मान्छेको क्यारेक्टरसँग फरक पर्छ होइन?
हो, मैले चाहिँ मजाक गरेको।
होइन, ठिक छ।
अलिकति म यतापट्टि आएँ अब होइन।
हजुर हजुर।
जस्तो अहिले राजनीतितिर चाहिँ कतिको तपाईँको झुकाव छ?
राजनीति म त जिरो पोइन्ट पनि बुझ्दै बुझ्दिनँ, के पनि बुझ्दिनँ मैले, मतलब चासो नभएर पनि होला, म टोटल्ली यताको विधामा भएको हुनाले म राजनीति त्यति बुझ्दिनँ। मेरो श्रीमानलाई चाहिँ फेरि एकदम पोलिटिक्स सम्बन्धी चाहिँ एकदम धेरै अध्ययन गर्ने मान्छे हो, उहाँले चाहिँ बुझ्नुहुन्छ होइन।
के छ भविष्यमा उहाँ कुनै पार्टीको उम्मेदवारी दिने सोचमा हुनुहुन्छ अथवा के छ?
होइन होइन होइन, त्यस्तो होइन। मान्छेको एउटा एउटा हुन्छ नि त, के कुरामा चाहिँ अलिकति फोकस हुन मन लाग्छ, कसैलाई के कसैलाई के, जस्तै मलाई कलाकारितामा भयो, उहाँलाई त्यो रहेछ। अब धेरै अध्ययन गरेको हिसाबले चाहिँ मैले बुझेँ राजनीतिप्रति चाहिँ एकदमै धेरै त्यो चासो लिएर भोलि म यस्तो हुन्छु भन्ने तरिकाले पनि होइन, तर देशको लागि हामीले बुझ्न जरुरी छ, तिमीले पनि बुझ्नुपर्छ भनेर मलाई पनि भन्नुहुन्छ भन्न चाहिँ होइन।
राजनीतिमा त जस्तो तपाईँको मामा पनि हुनुहुन्छ, अहिले पछिल्लो समयमा निकै चर्चित हुनुहुन्छ दुर्गा प्रसाईज्यू होइन।
हजुर हजुर हजुर।
के छ अहिले सम्बन्ध कस्तो छ दुर्गा प्रसाईज्यूसँग? कहिलेकाहीँ जानुहुन्छ, भेट्नुहुन्छ अथवा कहिलेकाहीँ कुराकानी हुन्छ कि हुँदैन, के छ?
होइन, अब मामा उता झापा गएको बेलामा एकचोटि त्यहाँ जाँदाखेरि चाहिँ उहाँको जुलुसमा हामीले पनि फुल्ली सपोर्ट गरेर हिँडेको थियौँ होइन। अनि काठमाडौँकै घरमा पनि हामी मामालाई नै भेट्न भनेर जाँदाखेरि उहाँ सिङ्गापुर गइसकेको रहेछ। आज बिहानै पनि हामी एकचोटि मामासँग भेटघाट गर्ने भनेर हामीले प्लानिङ गरिसकेका थियौँ। आजको टाइम यस्तै भयो, फेरि मेरो अब यहाँ सकेर एक ठाउँ जानु पनि छ। अहिले चुनावी माहौलले गर्दाखेरि यति धेरै व्यस्त भएको छु होइन, मामासँग भेट्नलाई गाह्रो छैन।
जस्तो दुर्गा प्रसाईज्यूलाई अहिले पछिल्लो समय जसरी कहिलेकाहीँ कहिलेकाहीँ गइराख्नुहुन्छ क्या, उहाँ भित्रभित्र गइराख्ने भन्ने त्यो सुनिन्छ क्या बजारमा।
हजुर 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 हजुर
दुर्गा दाईले फेरि अन्यथा नलिनु है, फेरि गाली गर्नु नहुने, त्यो सुनिन्छ क्या, मान्छेले भन्छन् क्या।
हजुर हजुर
यो सुन्दा कस्तो लाग्छ आफ्नो मामा श्री होइन, मामा सधैँ गइरहेको, एक दुई दिन, एक दुई दिन भनौँ अथवा एक महिनामा दुईचोटि भनौँ सम्म पनि गएको मैले बुझेँ क्या।
हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ यसलाई?
यस्तो हेर्नु, जसको नाम छ नि त्यसको पछाडि नै हो चर्चा परिचर्चा हुने होइन। उहाँ यति प्रष्ट वक्ता हो कि उहाँलाई मनमा जे लाग्छ त्यो ठ्याक्क बोलिदिनुहुन्छ। अब कतिपयलाई त्यही बोली कति राम्रो लाग्छ जुन पक्षका मान्छे छन्, अब जो विपक्षका मान्छे छन् उहाँहरूलाई त कुनै पनि कुरा पच्दै पच्दैन नि होइन। उहाँ धेरै एकदम प्रष्ट वक्ता भएर गएर बोल्ने भएको हुनाले नै हो उहाँलाई अलिकति गाह्रो परेको जस्तो लाग्छ। जुन अब उहाँलाई सपोर्ट गर्ने भनेर जो मान्छे जानुहुन्छ नि उहाँहरूले नै घुमाए जस्तो लाग्छ कि मलाई चाहिँ, नत्र भने खासमा मामाले बोलेका कुराहरू
तपाईँले केही अध्ययन गर्नु भएको छ यसमा को कोले घुमाए जस्तो लाग्छ? नाम भन्दा पनि भयो नभन्दा पनि भयो।
होइन होइन, नाम भनेर किन मान्छेलाई तोक्ने, त्यो त मामाले बुझ्ने कुरा हो कि उहाँलाई कसरी घुमाइरहेका छन्, उहाँले जसलाई आफ्नो सोचेर गरेर ल है मेरो पछाडि चाहिँ तिमीहरूले यति सपोर्ट गर्नुपर्छ भन्ने मान्छेले नै जिन्दगी बनाइरहेका छन् कि।
ए
यो कुरा तपाईँ एकदम विश्वस्त भएर बुझ्नुहोस् होइन। जो चाहिँ आफ्नो भनेर म तपाईँलाई फुल्ली सपोर्ट गर्छु, म तपाईँको लागि यसरी गर्छु भन्ने मान्छेले नै घुमाइदिएर उसले आफ्नो जिन्दगी बनाइसकेको छ। तर मामालाई यति ठुलो घात भएको छ कि, घात भएको छ, त्यही भएर बिग्रिया हो जस्तो लाग्छ। नत्र भने मामाले कुनै पनि बोलेका कुराहरू के अहिले जुन अहिलेको परिवेशमा आएर गरेर भइरहेछ नि, हिजो घन्टी घन्टी भनेर गरेर हिँड्ने मान्छेहरूले जतिले पनि भोट हाले गरे आज यो दिन आइरहेछ कि सबैका घरहरू लडिरहेछन्, रुवाबासी भइरहेछ होइन, गरेछ। तर यो दिन मामाले पहिल्यै देख्नु भएको थियो कि, बुझ्नुभयो नि।
तपाईँलाई लाग्छ उहाँ ज्योतिषी पनि हुनुहुन्छ कि क्या हो?
100% उहाँले जतिखेर भन्नुहुन्छ नि म चाहिँ यस्तो भनेर उहाँले आफै बोलिराख्नु भएको हुन्छ त, वास्तवमै हो नै जस्तो लाग्छ। कतिपय कुराहरू त ढ्याक्क फ्रन्टमा आइरहेको हुन्छ नि, अनि यसो हेर्दाखेरि कसरी पुर्याएको होला, जुन कुरा उहाँले बोलेको त्यही कुरा भइरहेको छ भनेदेखि त उहाँले त अध्ययन गरेर कति कुरा बुझेरै भन्नुभएको हो नि त, यत्तिकै हचुवाको भरमा बोल्या त होइन। उहाँले पनि यो राजनीतिमा लागेर सबै कुराहरू अध्ययन गरेरै बोलेका कुराहरू पुगिरहेका छन् नि त। उहाँले यति हो कि पछि बोल्नुपर्ने कुरा अगाडि नै बोलिदिएको हुनाले उहाँलाई समस्या आएको हो कि।
अब जस्तो तपाईँ भान्जी भएको नाताले उहाँलाई के छ सल्लाह सुझाव?
केही छैन मामा, अब धेरै छन् हजुरलाई मन पराउने पनि होइन, मन पराउने पनि छन्, मन नपराउने पनि छन्। त्यही हो, अब आफ्नो भनौँ न आफूलाई लागेको बानी आफू जस्तो छु भन्ने कुरा, यो कुरा चेन्ज गर्नलाई चाहिँ अलिकति गाह्रै पर्दो रहेछ होइन। अहिले मेरो भाइ छ एकजना हिमाल प्रसाई भन्ने, जुन मेरो उहाँको काका भतिज होइन, काका भतिज हो। अब हिमाल पनि जे होस् हाम्रो मामा, हजुर हजुर, हिमाल जस्तै सेतो छन्, एकदम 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 सही हो।
हिमाल सरै सेतो छन् उहाँ पनि होइन, हिमाल जस्तो सेतो हुन्छ।
त्यही हो। अब मामालाई म केही भन्दिनँ, मामा जे हुनुहुन्छ ठिक हुनुहुन्छ। बडी बिल्डर मान्छे आफै देख्दा गर्दाखेरिको एकदम हट्टाकट्टा, मामालाई जिन्दगीमा कसैको डरै छैन त, निडर मान्छे हो कि, निडर मान्छे हो। त्यही हो मामालाई। अब अरू केही भन्दैन।
कहिले भेट्न जाँदै हुनुहुन्छ त दुर्गा प्रसाईज्यूलाई?
मामालाई जति बेला पनि भेट्न जान सक्छु, उहाँ चाहिँ घरमा चाहिँ हुनु पर्यो, चाहेको खण्डमा भेट्न सकिन्छ।
कहिलेकाहीँ कुरा हुँदाखेरि चाहिँ कस्तो खालको कुरा हुन्छ तपाईँसँग?
ल के छ भान्जी, ल एकदम राम्रोसँग के गर्दैछौ अहिले यताउता भनेर गरेर बोल्नुहुन्छ।
बोल्नुहुन्छ।
हजुर
तपाईँले चिनेसम्म चाहिँ दुर्गा प्रसाईज्यू कस्तो लाग्छ तपाईँलाई? बाहिरको मान्छेले त यस्तो भन्छन् भन्ने त तपाईँले भनिहाल्नुभयो होइन, तपाईँको मनबाट कस्तो लाग्छ उहाँको कामप्रति होइन, लगनशीलता भनौँ अथवा मेडिकल व्यवसायी पनि हुनुहुन्छ उहाँ होइन, अब कहिलेकाहीँ विदेशमा अलपत्र परेको मान्छे पनि ल्याएको हामीले देखिरहेकै छौँ होइन, कतिपय ठाउँमा समाजसेवीमा पनि उत्तिकै अग्रसरता हुनुहुन्छ होइन, कस्तो?
हजुर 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 हजुर। यो त सबै होइन, सबैले देख्दै आएको हो नि त। कसैलाई अबर परो विदेशमा मान्छे मऱ्यो अरे लास ल्याउने बेलामा पनि दुर्गा प्रसाई चाहियो। अहिले तपाईँ आफै भन्नु न, यो ब्याङ्किङ कुराहरूमा, यो ब्याजकै कुरामा पनि उहाँले के कसैको लागि नराम्रो सोच्नु भएको त होइन नि त। त्यो ब्याजकै कुराले गर्दाखेरि पनि एउटा भुइँ मान्छेहरूलाई चाहिँ राहत हुन्छ, राम्रो हुन्छ भनेदेखि मैले गर्नुपर्छ भन्ने कुरै उठाउनु भएको हो नि त उहाँले। उहाँ मनकारी हुनुहुन्थेन, सबै जनताको लागि काम गर्नुपर्छ भन्ने नसोच्नु भएको थियो भने त यो सबै हुने थिएन नि त। उहाँले सोचेरै भुइँ मान्छेहरूलाई राम्रो होस् भन्ने सोचेरै यो एजेन्डा उठाएर गरेर गर्नुभएको हो नि त होइन। उहाँ आफैमा राम्रो मान्छे हो कि भने त मैले यहाँ अरूले चलाइदिनेले उगासेर के भनेर त्यसको पछि लाग्दिनु भयो कि मामा चाहिँ।
तर कतिले भन्नुहुन्छ कि दुर्गा प्रसाईको एजेन्डा के हो भन्दाखेरि चाहिँ के हो के हो भनेर पनि भन्नुहुन्छ, गिल्ला पनि गर्नुहुँदो रहेछ। कतिले चाहिँ दुर्गा प्रसाई राम्रो मान्छे हो, दुर्गा प्रसाईज्यूले गर्न खोजेको कुरो राम्रो हो, तर कतिले नबुझेको पनि भन्नुहुन्छ।
हजुर हजुर।
तर कतिपयले चाहिँ दुर्गा प्रसाई केही न केही पनि भन्ने टाइपको दुई तिनवटा प्रकारको आउँछ।
होइन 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 होइन, यस्तो भने त जतिलाई गर्नुभएको छ उहाँहरूले भगवान् पनि भनेका छन् नि त। त्यो भगवान् भनेको पनि सुन्नुभयो होला नि त, त्यो राम्रो काम गरेरै भगवान् भन्या होला नि। अब कतिलाई चाहिँ त संसारलाई चित्त बुझाउन चाहिँ सकिँदैन हेर्नु है। मैले चाहिँ मामालाई यति बुझेको छु, यति निडर मान्छे के, चाहे उहाँ हप्ता दिनमा एकचोटि भित्र पस्न पनि रेडी हुने मान्छे होइन।
उहाँको एकजना के अरे भान्जा हुनुहुन्छ नि रविरत्न चुडालज्यू, उहाँहरूको चाहिँ सम्बन्ध कस्तो? तपाईँहरू दिदीभाइ हो कि के खास?
होइन, अब म आफै बिहे गरेर म चुडालसँगै बिहा गरेको छु होइन। म चुडालसँगै बिहा गरेको हुनाले अब चुडाल मेरो आफ्नै पर्नु पनि भयो, तर मैले उहाँसँग व्यक्तिगत उहाँसँग चिनाजानी यसो भन्ने छैन।
ए छैन, त्यस्तो छैन
अब उहाँहरूको के हो कसो हो मामा भान्जा भन्नु होला होइन।
होइन। त्यो किन भन्दा तपाईँको मामा भन्नै भनिसकेपछि उहाँ पनि मामा भन्नुहुँदो रहेछ, त्यो अर्थले मैले सोध्न खोजेँ, अन्यथा रवि रत्न चुडालजीसँग मेरो केही छैन।
हजुर हजुर। अब दिदीबहिनी कतिजना भएर कसको कता के भने मेरो चाहिँ उहाँसँग एकदमै व्यक्तिगत चिनाजानी चाहिँ छैन होइन।
ए
अब नाम सुनेका भरमा अर्कालाई भन्न गर्न पनि मिल्दैन होइन।
हो,
मैले जसको बारेमा जति बुझेको छु त्यति नै त्यही बोलेँ। हजुर हजुर
त्यति नै भन्नुहुन्छ। आज विशेष कार्यक्रममा जाँदै हुनुहुन्छ, म लामो समय अब लिन चाहिनँ किनकि समय पनि भइसकेछ होइन, ख्याल गर्दा गर्दै अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
हजुर।
विशेष गरी एउटा चाहिँ बताइदिनुहोस् न, आज तपाईँ त भान्जी हुनुहुन्छ, आज दुर्गा प्रसाईज्यूको एउटा सानो हुन्छ नि भित्री कुरा भनौँ अथवा बाहिर ननिस्केका कुरा, जुन कुरा चाहिँ यो चाहिँ तपाईँको मामाले सुधारे हुन्थ्यो है भन्ने टाइपको अथवा कुनै त्यस्तो,
मामालाई के होइन, मामा हजुरलाई जस्तो मनैबाट लाग्छ ती कुराहरू गर्नुहोस्। अरूले भनिदिएका कुराले अब सायद त्यो त छैन पनि होला, तर हामीलाई चाहिँ लागेको जुन उहाँलाई सपोर्ट गरिरहेका मान्छेहरूले पो बा केही भनिदिएर मामाले फ्याट्ट त्यो भन्दाखेरि अरूका कुरा सुनेर गएर बा ट्रोल बन्नु भएको छ कि होइन। हजुरको आफ्नो सोच र आफ्नो विचारले गरेका कुराहरू त प्रायः सबै नै राम्रो लाग्छ होइन। अब त्यही हो, अरूको कुरा नसुन्नुहोस्, हजुरलाई जे लाग्छ त्यो गर्नुहोस्। हजुरलाई मन पराउने मान्छे पनि देशभरि अथवा देश विदेश विश्वभरि नै छन्, म चाहिँ त्यही भन्छु।
उहाँको एउटा गोप्य कुरा खोल्नुपर्दा के खोल्नुहुन्छ?
केही पनि छैन त्यस्तो धेरै पर्सनल होइन होइन भन्नाले त्यस्तो धेरै पर्सनल्ली भएर गएर त्यसरी भनिहाल्नु पर्ने चाहिँ खासै के पनि छैन होइन।
जुन मिडियामा नआएका कुरा, अप्ठ्यारै पर्ने चाहिँ नखोलिदिनुहोस् होइन, एउटा रमाइलो टाइपको हुन्छ नि कुनै एउटा रमाइलो प्रसङ्गहरू हुन्छ नि कुनै तपाईँसँग भएका कुराकानीहरू, जस्तो दुर्गा प्रसाईज्यूले चाहिँ ए भान्जी यस्तो यस्तो छ कुरा यस्तो हुने भन्ने हुन्छ नि, एउटा रमाइलो प्रसङ्ग भएको हुन्छ नि कहिलेकाहीँ
होइन होइन हजुर। अब त्यो चाहिँ म अब यो लास्ट भेटमा जान्छु, मामालाई एकदम चाहिँ स्पेसल तरिकाले भेट्नलाई जान्छु, अनि त्योदेखि पछाडि भन्छु केही खोल्नु भयो भने, नत्र भने अहिले खासै केही छैन। अब मलाई चाहिँ एकदम one of the best person लाग्छ दुर्गा प्रसाई।
हो।
हजुर।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने केही छुटेका कुरा?
केही छुटेका कुरा अब मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ अब यो जेठ 3 गते चुनाव हुँदैछ, म पनि सदस्यमा उठेको छु।
सबैजनाले राम्रो व्यक्ति, राम्रो प्यानल छुट्याएर भोट दिनुहोस् ताकि कलाकार सङ्घको संरक्षण होस्, सदैव कलाकार सङ्घ चाहिँ एकदम उच्च स्थानमा पुगोस्, सबैको भलो गर्न सकोस्, दिन भनौँ दुखीहरूलाई, दुखी कलाकारहरूको चाहिँ सपोर्ट गर्न सकोस्, त्यो स्थानमा चाहिँ एउटा सङ्घ पुर्याउन सकौँ। एउटा जिम्मेवारी चाहिँ चुनेर भनौँ न, अब दुई प्यानल छ, दुई प्यानलमा हजुरहरूलाई को सही लाग्छ र सङ्घको संरक्षण कसरी हुन्छ त्यो व्यक्तिलाई भोट दिनुहोस्, जिताइदिनुहोस्।
त्यही भन्न चाहन्छु।
म पनि उत्तम केसी प्यानलबाट सदस्यमा उठेको छु। सामना सिटौला पनि छन् एकजना, सबैलाई एक हक हितको लागि केही गर्छिन् भन्ने लाग्छ भने एक भोट सामना सिटौलालाई पनि दिनुहोस्, त्यही भन्न चाहेँ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, thank you so.